एभ्रिवान, सेवा, welcome to my another vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम सन्चै छु। आज चाहिँ म हजुरहरूमाझ कन्यामको भ्यूहरू देखाउन गइरहेको छु। अन्तिमसम्म भिडियो हेरिदिनु होला साथीहरू। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू।
छोड, छोड दो। यो ऊ हो कि? यो घरकै हो कि होइन? पुरा बादलले उ भयो कि? लाइटनिङ छ पुरै।
के गरेको भिडियो?
एक पोच डान्स हेरौँ नि त, एक स्टेप बुढीको। ए, ल होइन, अब यस्तै हो बाटो होइन। अब यो सल्लेरी भन्ज्याङबाट चाहिँ अब माथि गेट छोटकरी भन्ने ठाउँमा पुग्नु पर्यो। अब बाटो यस्तै छ, रात परिसकेको छ। यो चाहिँ केले बनाएर छ यो खै? नेपाल सरकार पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, मेची पहाडी क्षेत्र पर्यटक प्रवर्धन विकास समिति आर्थिक सहयोगमा कन्याम पर्यटक पूर्वाधार विकास निर्माण उपभोक्ता समिति, सूर्योदय नगरपालिका 7 इलामद्वारा निर्मित सिडी रेलिङ तथा भ्यू पोइन्ट 2064 सालमा बनेको रहेछ। भ्यू पोइन्ट चाहिँ कहाँ माथि होला, अलिकति गएर। अब हामी चाहिँ अहिले रातको 8 बजे चाहिँ होइन भ्यू पोइन्ट जाँदैछौँ। ल, कन्यामको चियाबारी नाइट भ्यू हो यो चाहिँ। हामी बसेको चाहिँ त्यो घर हो, मेरो साथीको हो। लाइभ हानिदिनु के हो है? लाइभ हानिदिन्छु ल।
साथीहरू, कन्यामको भ्यू हेर्न आएको। हेर्नुहोस् न, बादलले केही देखेको छैन। माथि हामी चाहिँ अहिले कन्यामको माथि डाँडामा छौँ। डाँडाबाट तलतिर हेर्दाखेरि चाहिँ यस्तो छ पारीको भ्यू चाहिँ, केही देखेको छैन हौ साथीहरू। साथीहरू, पानी परेर होला यस्तो भ्यूहरू केही सबै अब बादलै बादल लागिरहेछ, त्यही भएर अब अलिक खल्लो खल्लो भयो साथीहरू। कन्याममा चाहिँ अब यस्तो बादलले केही देखाएको छैन त, अनि पानी पनि अब परेर रहिरहेछ भर्खरै, अनि यस्तै सबै केही देखाएको छैन साथीहरू। अब म हजुरहरूमाझ फेरि पनि अर्को नयाँ भ्लग लिएर आउनेछु। बाई बाई साथीहरू।